विषयमा म के भन्न गइरहेको छु, उपरोक्त सम्बन्धमा यस हामी व्यापारी व्यवसायीहरूको हक हित र संरक्षणको लागि सङ्गठित भएको संस्था ब्याङ्क उत्पीडित सङ्घ हाल सङ्गठित एवं विस्तार हुँदै राज्यको कानुन अनुसार दर्ता प्रक्रियामा समेत रहेको जानकारी गराउन चाहन्छौँ। सो सङ्गठन मुख्यतः हामी व्यवसायीहरूको हक हितमा मात्र समर्पित हुने कुरा समेत विश्वास तुल्याउन चाहन्छौँ। हामी व्यवसायीहरू वर्तमान आर्थिक मन्दीको चापले थङथिलो तथा टाट पल्टिने र व्यवस्थित हुने अवस्थामा छौँ। राज्यप्रतिको दायित्वमा हामीले कतै सम्झौतै नगरी कर दस्तुर तिर्दै आइरहेका कुरा अवगत नै होला, तर वर्तमान अवस्थामा उक्त दायित्वहरू पुरा गर्न समेत सकेका छैनौँ। यी सबै कुराहरू राज्यले पनि बुझ्दै आएको छ भन्ने हामीले अनुभूति गरेका छौँ र तर राज्यले यो प्रतिकूल अवस्थाको समस्या समाधान गर्ने वातावरण बनाउन नसकेको हामी व्यवसायीहरूलाई महसुस भइरहेको र थप आक्रान्त भइरहेका छौँ। यी सबै अस्तव्यस्तका कारण प्राइभेट ब्याङ्क तथा वित्तीय संस्थाहरूले नजायज फाइदा उठाउँदै आएका छन्। ब्याङ्क तथा वित्तीय संस्थाहरूले आम व्यापारी व्यवसायीहरूलाई कानुनीमा रहेका केही कमी कमजोरी र छिद्रको प्रयोग गरी मनोमानी ढङ्गबाट लिलाम प्रक्रिया मार्फत सम्पत्ति हडप्ने र सुकुम्बासी बनाउने तथा विभिन्न किसिमले आर्थिक उत्पीडन र मानसिक तनाव दिइरहेकोले यस विरुद्ध हामी व्यवसायी आन्दोलनमा जानुको विकल्प नरहेको अवस्था छ। अत हामी आम व्यवसायीहरू तपसिलका मागसहित यस कार्यालयको मार्फत राज्यको सम्बन्धित निकायलाई ध्यान आकर्षण गराउन चाहन्छौँ। हाम्रा मागहरू: एकमा, ब्याङ्क तथा वित्तीय संस्थाले सुरु गरेको लिलाम प्रक्रिया तत्काल बन्द गर्नु पर्यो। हामीसँग 5 वर्षदेखि असुल गरेको सम्झौता विपरीतको अनाधिकृत ब्याजको रकम तत्काल ऋण प्रक्रियामा संयोजन गरी मिलान गरियोस्। अव्यवहारिक पुनर्मूल्याङ्कन या रिभ्यालुएसन गर्ने काम तत्काल बन्द गरियोस् र आर्थिक मन्दीमा व्यापक सुधार नआएसम्म हामीले तिर्नुपर्ने ब्याज किस्ता पुनः व्यावसायिक उत्थान नभएसम्म कम्तीमा 1 वर्षको लागि स्थगित गरी सो प्रस्ताव उक्त ब्याज किस्ता सुलभ रूपमा तिर्नुपर्ने तालिका सम्बन्धी व्यवस्था मिलाइयोस् र बैंकिङ संस्थाको भेदभावपूर्ण व्यवहार बन्द गरी नयाँ थप पुराना ऋणीको ब्याज दर तथा सहुलियतमा एकरूपता कायम गरियोस् र बुँदा नम्बर 1 अनुसार कार्य गराएमा इन्जिनियरले गरेको भ्यालुएसन अनुसार रकम फिर्ता गरियोस्। भन्नको मतलब हजुरको मेरो सम्पत्ति 10 करोडको छ र 10 करोडको उसको भ्यालुएसन गरिरहेछ भने र आज त्यो जमिन जथालाई चाहिँ हजुरको ब्याङ्कले रिभ्यालुएसन गर्दा 5 करोड मात्रै गरिरहेछ, तर मैले के छ भने 10 करोड रुपियाँ भ्यालुएसन भइसक्यो, मलाई ब्याङ्कले दिएको छ 2 करोड रुपियाँ, 3 करोड रुपियाँ। मैले 3 करोडको साउ ब्याज आजसम्म 5 वर्षसम्म तिर्दै आएँ र आज आएर चाहिँ ब्याङ्कले मैले 6 महिनादेखि या 3 महिनादेखि ब्याज तिर्न नसकेको खण्डमा उसले रिभ्यालुएसन गर्न खोजिरहेछ। त्यो रिभ्यालुएसन गरेको पैसा पनि हामीसँग लिइरहेछ। अनि रिभ्यालुएसन गर्दा पहिला 10 करोड गरेको भ्यालुएसनलाई 5 करोडमा ल्याइरहेछ र 5 करोडमा ल्याइसकेपछि उसले अहिले हाम्रो त्यो जग्गालाई चाहिँ लिलामी प्रक्रियामा लिएर गइरहेको अवस्था छ। र कतिपय साथीहरू भनाइ या हामीहरू भनाइ चाहिँ के छ भने ठिक छ, तपाईँ कानुन बमोजिमै जानुहुन्छ र लिलाम प्रक्रिया अगाडि बढाउनु गर्नुहुन्छ भने तपाईँको इन्जिनियर भ्यालुएटरले पहिला जुन हामीसँग 10 करोडको भ्यालुएसन गर्नुभएको छ त्यो भ्यालुएसनको आधारमा मैले लिएको ऋण या मैले त ब्याङ्कलाई तिर्न पर्ने पैसा जति छ त्यो काटा गरेर बाँकी रहेको पैसा हामीलाई फिर्ता पाउँ। तपाईँले हामीलाई यो मानसिक टर्चर दिने, घरमा आएर परिवारलाई भन्ने, बच्चाहरूलाई टेन्सन दिने या गाउँघरमा पत्रचार गरेर होहल्ला मचाउने नजायज कुराहरू जुन कुरा उठाइरहेछ ब्याङ्कहरूले, यो कुराहरूलाई चाहिँ बन्द गरियोस्। हाम्रो माग चाहिँ मेन यही हो। यही कुरालाई समावेश गरेर हामीले हाम्रो उपमेयर साहबज्यू मार्फत यो चाहिँ हाम्रो राज्यलाई समेत पुगोस् भन्ने कुरा हामीले एउटा ध्यान आकर्षणको लागि यो पत्र हामीले उहाँलाई हस्तान्तरण गर्न गइरहेका छौँ।
गर्ने क्रममा ब्याङ्कसँग गरेका कारोबारहरूबाट आफूले अहिले पछिल्लो समय भोग्नु परेका समस्याहरूलाई उजागर गर्दै तपाईँहरूले दिनुभएको यो ध्यानाकर्षण पत्र हामीले ग्रहण गऱ्यौँ। तत्सम्बन्धमा यो जितपुर सिमरा उपमहानगरपालिकाभित्र रहेका यो ब्याङ्कहरू, खास गरिकन ऋण प्रवाह गर्ने ब्याङ्कहरू जो हुनुहुन्छ उहाँहरूका प्रतिनिधिहरू बोलाई छिटोभन्दा छिटो तत्सम्बन्धमा के भएको हो, तपाईँहरूका मागहरू सम्बोधनमा हामीहरू तर्फबाट के सहजीकरण हुनसक्छ, यो नगरपालिकाले खेल्ने भूमिका हामी खेल्नेछौँ।